र डाक्टर भीमार्जुन आचार्यले यो विषय जुन हामीले संविधान र संस्कृतिको विषयका बारेमा चर्चा गर्ने कोसिस गऱ्यौँ र यसको सार पक्ष, यसको गहिराई, यसको क्रक्स उहाँले बताउने काम गर्नुभयो, जसले गर्दा हामी सबै एक प्रकारले लाभान्वित पनि भयौँ। भनिअनुसार यो अन्तर्क्रियात्मक कार्यक्रममा फेरि पनि चर्चा हुनेछ। हामी सङ्ख्यात्मक हिसाबले थोरै छौँ। अघि कुलपतिज्यूले हलको बारेमा, यो हलको अपर्याप्तताको बारेमा मन्त्रीलाई, सरकारलाई थोरै बिम्बात्मक किसिमले भन्दै पनि हुनुहुन्थ्यो। तर यहाँको उपस्थितिको गुणात्मकता यसको आफ्नै महत्त्व छ। धेरै सिनियर व्यक्तित्वहरू हुनुहुन्छ, मर्मज्ञहरू हुनुहुन्छ, विषयका मर्मज्ञहरू, कला सङ्गीतका मर्मज्ञहरू हुनुहुन्छ। त्यसकारण यसबाट निस्किने संक्षेप सार निष्कर्ष निश्चय नै उपयोगी होला भन्ने ठान्छु म। र यो संविधान र संस्कृति उहाँले डाक्टर भीमार्जुन आचार्यले पनि यसलाई ब्रोडली, यसलाई व्यापक रूपमा अर्थ्याउने, बुझाउने कोसिस गर्नुभयो। मलाई पनि त्यस्तै लाग्छ। वास्तवमा राजनीति भनेको एउटा पक्ष हो, यो एकाङ्गी छ। यो शासन सञ्चालनका क्रममा राजनीतिको अग्राधिकार हुन्छ, तर संस्कृति त्यो राजनीतिभन्दा धेरै व्यापक, त्यो बहुआयामिक र सर्वाङ्गीण प्रकृतिको हुन्छ नै। र बाँकी कुरामा यसको अग्राधिकार हुन्छ, संस्कृतिको अग्राधिकार हुन्छ। र यो सङ्गीत, हामी जुन कुरा सङ्गीत भन्दैछौँ, सङ्गीत भनेको एउटा कला हो, सङ्गीत भनेको एउटा लय हो। इतिहासको पनि आफ्नो सङ्गीत हुन्छ, लयमा बगेको हुन्छ इतिहास पनि। राजनीति पनि उसको पनि आफ्नै सङ्गीत हुन्छ, उसको एउटा बहाव, एउटा गति र एउटा लय हुन्छ नै। अरू थुप्रै विषयहरू यसको आफ्नै लय हुन्छ नै। मलाई पनि के लाग्छ भने यदि सङ्गीत, साहित्य, कला यो भएन भने, यो रहेन भने त्यो व्यक्तिको पनि उसको चाहिँ महत्त्व, अस्तित्व, अस्मिता, औचित्य, व्यक्ति हुनुको औचित्य, मानव हुनुको औचित्य बाँकी रहँदैन, समाजको पनि रहँदैन। कुनै पनि समाजको प्राण तत्त्व भनेकै उसको संस्कृति हो। यो माइक यो भौतिक वस्तु हो, यसको प्राण तत्त्व यसले आवाज सम्प्रेषण गर्न सक्यो कि सकेन, त्यो आवाज कति क्वालिटीको सम्प्रेषण गर्न सक्यो, यसको यो पक्ष क्वालिटीको पक्ष, आवाज सम्प्रेषण गर्न सक्ने यसको गुणको पक्ष, यो संस्कृतिको पक्ष हो भन्ने लाग्छ मलाई भने यो भौतिक पक्ष चाहिँ बाहिर देखिने पक्ष हो। त्यसैले समाज, हाम्रो समाज जुन समाज छ, मेची महाकाली, हिमाल पहाड तराई, हामी 3 करोड लगभग नेपाली, हामी देखिने, बाहिरबाट देखिने यो एउटा पक्ष हो भने हामीले बोकेको आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, हाम्रो भाषा, यी सबै चाहिँ हाम्रो प्राण तत्त्व हो र यो आन्तरिक तत्त्व हो भन्ने लाग्छ। त्यो जोगिएन भने राजनीति पनि जोगिँदैन, इतिहास पनि जोगिँदैन, समाज पनि जोगिँदैन। त्यो महत्त्वपूर्ण पक्ष हो भन्ने लाग्छ मलाई। र मौलिक हकमा आगामी दिनमा संशोधन गर्ने विषयमा जुन किसिमको बाटो देखाउनु भएको छ, जुन कुरा भन्नुभएको छ, यो कुरा निकै मननीय छ भन्ने मलाई लाग्छ। हामीले संस्कृतिलाई जोगायौँ भने मात्रै हामी हाम्रो देशलाई, हाम्रो पहिचानलाई जोगाउन सक्छौँ भन्ने लाग्छ। हामी हाम्रा सन्दर्भमा, हामी संविधान निर्माणका सन्दर्भमा पनि हामीले केही मूलभूत मान्यतालाई बोकेका छौँ भन्ने लाग्छ। ती विषयहरू संस्कृतिसँग पनि जोडिएका विषयहरू हुन्। विशेष गरी नेपालीहरूमा जतिसुकै चाहिँ तिक्तताका बीचमा पनि एउटा सद्भावना, सहिष्णुता र एक अर्काका प्रतिको हार्दिकता जोगाइरहने खालको संस्कार र संस्कृति हामी देख्ने गर्छौँ। यही भारतको संसदलाई हेरौँ, भारतको संसदमा जुन तिक्तता देखिन्छ, उच्च स्तरको राजनीतिक नेतृत्वका बीचमा जुन खालको एकअर्काका प्रति आरोप प्रत्यारोपको त्यो तह देखिन्छ, त्यो स्तर देखिन्छ, कम्तीमा नेपालको राजनीतिमा त्यो छैन र अरू क्षेत्रमा पनि छैन। हामीले संविधान बनाउने बेला नै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनमा जाने बेला नै सशस्त्र सङ्घर्ष गरेको एउटा पक्ष जसले शान्तिपूर्ण राजनीतिमा भएको, मूलधारको राजनीतिमा भएको अर्को पक्षलाई सिद्ध्याउँछु भन्ने ध्येय लिएको थियो। शान्तिपूर्ण राजनीतिमा रहेको र सत्ता चलाइरहेको त्यो पक्षले पनि सशस्त्र सङ्घर्ष गरिरहेको पक्षलाई सिद्ध्याउँछु भन्ने ध्येय लिएको थियो। तर दुई पक्षहरू चाहिँ एउटा समझदारीका माध्यमबाट एकै ठाउँमा आइपुगे र एउटै लक्ष्यका लागि अगाडि बढे।
यो पनि हाम्रो एउटा राजनीति होइन, राजनीतिभन्दा पनि व्यापक रूपमा हामीले वहन गरेको, हामीले बोकेको एउटा संस्कृतिको पक्ष हो, मेलमिलापको पक्ष हो, एकले अर्काको अस्तित्व स्वीकार गर्ने पक्ष हो भन्ने लाग्छ। त्यति मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दै गर्दा पनि त्यो घोषणालाई संविधान सभाले गरेको घोषणालाई तत्कालीन राजाले चाहिँ थप हरकत गर्ने कुरो कुनै पनि कुरा नगरिकन उहाँले पत्रकार सम्मेलन गरेर नारायणटीबाट बाहिरिनु, त्यो पनि आफैमा एउटा चाहिँ मलाई लाग्छ संसारको राजनीतिक परिवर्तनको इतिहासमा त्यो एउटा उदाहरण होला भन्ने लाग्छ मलाई। त्यति मात्रै होइन, राजाले भन्नुभयो कि गिरिजाप्रसाद कोइरालाले पठाउनु भएको प्रतिनिधिको रूपमा पठाउनु भएको गृहमन्त्रीलाई, गृहमन्त्रीले भन्नुभयो अब राजा यो नारायणटी छोडिदिनुहोस्। अनि राजाले सजिलो गरी तत्कालीन राजाले भन्नुभयो मलाई बस्नलाई नागार्जुन चाहिन्छ र मेरो मुमा बडा महारानीलाई रत्न मन्जिलसँग एउटा एक खालको चाहिँ एट्याचमेन्ट छ, उहाँलाई त्यो चाहिन्छ, उहाँको जीवनभर कम्तीमा बस्नका लागि त्यो चाहिन्छ भन्दै गर्दा त्यो सत्ता सङ्घर्षको त्यो तिक्तताका बिचमा राजाले सहज ढङ्गले चाहिँ पत्रकार सम्मेलन गरेर दरबार छोड्नु र सत्ता पक्ष जसले जितेको मोडमा थियो, आन्दोलनको मैदानमा थिए मानिसहरू, नागरिकहरू, त्यो बेलामा चाहिँ हुन्छ राजाले भनेको कुरालाई सहज ढङ्गले हुन्छ भन्नु, स्वीकार गर्नु र त्यसलाई नागरिकहरूले सहज ढङ्गले यो राम्रो भएको छ, यो कुरामा कुनै पनि खालको चाहिँ आपत्ति प्रकट गर्ने, विद्रोह गर्ने, थप परिस्थितिलाई नभड्काइकन एउटा एक प्रकारको चाहिँ सद्भावको संस्कार र संस्कृति देखाउनु यो आफैमा अनुपम हो भन्ने लाग्छ। यी विषयहरू, यी संस्कारका विषयहरू, यी संस्कृतिका विषयहरू हामीले जारी गरेको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा हामीले त्यहाँभित्र प्रतिबिम्बित गरेका छौँ। त्यहाँभित्र प्रतिबिम्बित हुन सकेकै कारणले हामीले समावेशितालाई उत्कृष्ट ढङ्गले त्यहाँभित्र प्रवेश गराएका छौँ। हामीले समानुपातिक प्रणालीलाई प्रवेश गराएका छौँ, विभिन्न प्रकारका हकहरूलाई विभिन्न कोणबाट चाहिँ स्थापित गरेका छौँ। र अहिले यतिखेर हामीले संविधान र संस्कृतिको कुरा गर्दा अब यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने जुन कार्यान्वयनको अठोट छ, कामकाजी हाम्रो अठोट छ, त्यो संस्कृतिलाई हामीले कसरी व्यवहारमा उतार्ने? हामी कहाँ भएको एउटा कमजोरी मलाई लाग्छ, हामी कामकाजी कम छौँ, हामी अलि बढी गफाडी छौँ। यो कुरालाई कसरी हुन्छ, हामीले संविधानमा गरेका व्यवस्थाहरू, त्यो व्यवस्थालाई कार्यान्वयन गराउने सन्दर्भमा बनाउनु पर्ने कानुन, ती कानुनहरू बनाउन अझै पनि हामीले सकिरहेका छैनौँ। बनाएका कानुनलाई पनि हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौँ र हामी अझै कामकाजी हुन सकेका छैनौँ। हामीले कामकाजी बाटोबाट अगाडि जाने हो भने हामीले बनाएको संविधान, त्यो संविधानले बोकेको संस्कृति, त्यो संस्कृति अनुसार दिनुपर्ने सुशासन र मुलुकले प्राप्त गर्ने समृद्धिको बाटोमा पुग्न सक्छौँ। त्यतातिर हामी घोत्लिनुपर्छ भन्ने लाग्छ मलाई। त्यो हुन सक्यो भने यो आज जुन विषयले चाहिँ खोजेको, संविधान मात्रै खोजेन विषयले, संविधानलाई संविधानभित्र संस्कृति पनि खोज्यो, अथवा संविधानलाई संस्कृतिको होलिस्टिक एउटा कम्प्रिहेन्सिभ कोणबाट त्यो ठाउँबाट चाहिँ खोज्यो भन्ने लाग्छ मलाई। त्यो दिशामा हामी आगामी दिनमा जानुपर्छ भन्ने लाग्छ। अब म एउटै कुरा भनेर टुङ्ग्याउन चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आएका छन्। यो दुईटा पार्टी एक ठाउँमा आउने कुरालाई हामीले केवल राजनीतिक अर्थमा बुझ्यौँ अथवा काङ्ग्रेस एमाले लगायतका दलले केवल राजनीतिक अर्थमा बुझे, अरू साना दलहरूलाई खुम्च्याउने, ठुला दुई दलको सिन्डिकेट कायम गर्ने, फेरि राजनीतिलाई चाहिँ कतैतिर केन्द्रित गर्ने ढङ्गले मात्रै हामीले बुझ्यौँ भने हामीले यो संस्कृतिको प्रतिनिधित्व गरेको अथवा संस्कृतिको सम्मान गरेको भन्ने बुझिँदैन। दुईटा ठुला दल एक ठाउँमा आउनुको अर्थ के हो भने 84मा जुन दुई दल प्रतिस्पर्धा गर्ने कुरा अवश्यम्भावी छ। दुई दलका बिचमा प्रतिस्पर्धा सदाबहार 48 सालपछि प्रतिस्पर्धा गर्ने यी दुई दलहरू एक ठाउँमा आउनुको अर्थ देश अप्ठ्यारोमा छ, हामी एक ठाउँमा हाम्रा आफ्ना इगोहरूलाई, हाम्रा आफ्ना आग्रह र पूर्वाग्रहहरूलाई, हाम्रा आफ्ना प्रतिस्पर्धाहरूलाई, ती स्वस्थ हुन् अस्वस्थ प्रतिस्पर्धा हुन्, तिनलाई हामीले अहिले युद्ध विराम गरेर तिनलाई स्थगन गरेर हामी के चाहन्छौँ भनेदेखि हामी देशको परिवर्तन चाहन्छौँ। र यसमा हामीले थप कुरा के पनि हो भने हामीले संविधान संशोधनको कुरा गर्ने सन्दर्भमा दुई दलले मात्रै संविधान संशोधन गरेर सम्भव पनि छैन। त्यसमा माओवादीको, समाजवादीको, राप्रपाको, रासोपाको, जसपाको, लोसपाको सबैको साथ र सहयोग चाहिन्छ, सबैको साथ र सहयोग चाहिन्छ। त्यो हिसाबले पनि यी दुई दल एक ठाउँमा उभिनुको अर्थ दुईटा मूल प्रतिस्पर्धी एक ठाउँमा उभिँदैछन् भने हामी जो जो जहाँ जहाँ छौँ, हामी विद्यार्थी राजनीति गर्दैछौँ भने, त्यहाँ पनि हामीले यतिखेर तिक्तताहरूलाई कम गर्नु पर्यो। हामी कर्मचारी छौँ भने त्यहाँ पनि हामीले काङ्ग्रेसको कर्मचारी, एमालेको कर्मचारी, माओवादीको कर्मचारी भन्ने त्यो तिक्ततालाई कमी गर्नु पर्यो। हामी कानुन व्यवसायमा छौँ भने काङ्ग्रेस समर्थित कानुन व्यवसायी, एमाले समर्थित, माओवादी समर्थित, त्यहाँ पनि हामीले हाम्रो तिक्तता र युगोलाई घटाउनु पर्यो। सर्वत्र हाम्रा प्रतिष्ठानहरूमा यो काङ्ग्रेसबाट आएको, यो माओवादीबाट आएको, यो एमालेबाट आएको, यो समाजवादीबाट आएको भन्ने इगोलाई चाहिँ हामीले यतिखेर स्थगन गरेर हामीले यतिखेर एउटा सामूहिक स्वार्थमा, देशभक्तिमा, देशभक्तिको स्वार्थमा, देशको सर्वोपरि हितमा हामी केन्द्रित हुन सक्यौँ भने यो संविधानले बोकेको र संविधानकोले अन्तर्निहित ढङ्गले बोकेको संस्कृतिको सम्मान हुन्छ भन्ने लाग्छ। यो सुन्दा यसो आदर्शको कुरा जस्तो लाग्ने, तर मलाई के लाग्छ भने राजनीति भनेको आदर्श नै हो। राजनीतिले एउटा आदर्शको बाटो नै पक्रिनुपर्छ। राजनीतिले नै आदर्शको बाटो यदि आदर्शको बाटो छोड्यो, आदर्शको बाटो बिरायो भनेदेखि त्यो राजनीति राजनीति रहँदैन। त्यो बेला राजनीति अर्कै कुनै नीति रहन्छ र त्यसले चाहिँ देशलाई, जनतालाई दुःख दिन्छ। हामी यो बिन्दुमा आइपुग्दा चाहिँ यो ठाउँमा यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा र संविधानमा केही व्यवस्थाहरू, जस्तो अब संविधान 10 वर्ष पुग्दैछ, संविधान हाम्रो जारी भएको 10 वर्षभित्र संविधानविदहरू, विज्ञहरूलाई थाहा छ, उहाँहरूले भन्ने गर्नुहुन्छ, त्यसले पुनरावलोकन खोज्छ। किनकि अभ्यासका क्रममा त्यसका कमी कमजोरी हामीलाई 10 वर्षभित्र अनुभूति भइसक्छ, त्यसले पुनरावलोकन खोज्छ। पुनरावलोकन खोज्ने क्रममा पनि हामीले आपसमा मेलमिलापको संस्कृति, एकले अर्काको अस्तित्व स्वीकार गर्ने संस्कृति, त्यो राजनीतिक रूपमा एकले अर्काको अस्तित्व स्वीकार गर्ने, हामीले जातीय रूपमा, भाषिक रूपमा हाम्राहरू छन् विभिन्न खालका चाहिँ विविधताले चाहिँ हामी एक प्रकारले चाहिँ सम्पन्न देशको रूपमा छौँ। हामीले एकले अर्काको संवेदनशीलता, एकले अर्काको अस्तित्वलाई स्वीकार्ने बाटोबाट पनि संविधान पुनरावलोकनको बेला, संविधान संशोधनका बेला सोच्नुपर्नेछ, विगतमा भएको अभ्यासलाई ध्यान दिनुपर्नेछ। यही कुरा चाहिँ गर्न सकियो भनेदेखि उहाँहरूले पक्रिनु भएको विषय, आज आयोजकले, हाम्रो प्रतिष्ठानले पक्रिएको विषय चाहिँ मलाई असाध्यै मन परेको राम्रो विषय हो भन्ने लाग्छ। किनकि सङ्गीत तथा नाट्य प्रतिष्ठान भनेको सङ्गीत, मैले अघि पनि भने, यो एउटा चाहिँ यो लय हो। सङ्गीत भनेको चाहिँ कुनै पनि विषयवस्तुलाई प्रस्तुत गर्ने सन्दर्भमा आर्टिकुलेट गर्ने, त्यसलाई बडो व्यवस्थित र सुन्दर ढङ्गले पस्किने एउटा उपाय पनि हो। हाम्रो भीमार्जुन दाई चाहिँ संविधानविद पनि हुनुहुन्छ र सङ्गीतकर्मी गायक पनि हुनुहुन्छ। त्यो व्यक्तिले मात्रै जसले त्यो सम्भव छ कि जो कलात्मक ढङ्गले प्रस्तुत हुन सक्छ, लय पक्रिन सक्छ, आर्टिकुलेट गर्न सक्छ, सुन्दर ढङ्गले पस्किन सक्दछ, त्यो व्यक्तिले मात्रै यो सङ्गीतको, नाट्यको यो आफैमा एउटा आत्मअनुशासन पनि हो, आफैमा एउटा साधना पनि हो। जो कोहीले गर्नै सक्दैन कि एउटा कलाकारले गर्ने प्रस्तुति जो कोहीबाट सम्भवै छैन, एउटा सङ्गीतकारले अथवा चाहिँ एउटा गायकले दिने प्रस्तुति जो कोहीबाट सम्भव छैन। त्यसैले हाम्रो प्रतिष्ठानहरूले पनि हाम्रो देशको राजनीतिलाई प्राज्ञिक दिशामा लिएर जाने, हाम्रो देशको राजनीतिलाई एउटा शैक्षिक दिशामा लिएर जाने, हाम्रो देशको राजनीतिलाई पनि एउटा सङ्गीतको दिशामा लिएर जाने काम गर्न सकियो भनेदेखि यसले लय पक्रिन्छ। लय पक्रियो भने संविधान र राजनीतिले परिकल्पना गरेको उद्देश्य हो, त्यो उद्देश्यमा सफलता प्राप्त हुन्छ। त्यो सफलतासँग नै हाम्रो संस्कृतिको एउटा बृहत उद्देश्य, संस्कृतिको एउटा बृहत पहिचान जोडिएको हुन्छ भन्ने कुरा विश्वास व्यक्त गर्दै भन्दा भन्दै म आफैले लामो गरेकोमा पनि क्षमा याचना गर्दै बिचैमा हिँड्नु परेकोमा मैले अघि नै भने जस्तो यहाँहरू सबैसँग क्षमा माग्दै यो अन्तर्क्रियाबाट राम्रा विषयवस्तुहरू आउनेछन्, त्यसबाट चाहिँ हामी पनि लाभान्वित हुनेछौँ, यसबाट चाहिँ हामीले पनि जानकारी प्राप्त गर्नेछौँ। मन्त्रालयलाई, सरकारलाई सिक्ने कुरा, मन्त्रालयले सरकारले चाहिँ बाटो पक्रिने र दिशाबोध गर्ने कुरामा यहाँहरूको योगदान रहनेछ, यो अन्तर्क्रियाको योगदान रहनेछ। आगामी दिनमा पनि यस्ता रचनात्मक क्रियाकलापहरू प्रतिष्ठानबाट हुन् भन्ने कुराको विश्वास व्यक्त गर्दै प्रतिष्ठानका आफ्ना समस्याहरूलाई आगामी दिनमा कसरी हल गर्ने भन्ने विषयमा नेपाल सरकार, हाम्रो मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बडो निष्ठापूर्वक यहाँहरूकै साथमा छ भन्ने कुराको विश्वास समेत दिलाउँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।